नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी बृहस्पति परिवर्तनमा जोडिरहेका छौं, किनकि कार्तिकको 12 गतेबाट बृहस्पतिले वृश्चिक राशिलाई छोडेर आफ्नो मूल त्रिकोणको राशि, आफ्नो राशि धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बृहस्पति धनु राशिमा रहँदा कुन राशिलाई के कस्ता खालका प्रभावहरू बनिरहेका छन्, यही नै चर्चा हामी गरिरहेका छौं 12 राशिका। यसरी नै हामीले तुला राशिसम्मको राशिफल 13 महिना के कस्तो रहन्छ भन्ने लिएर आइसकेका छौं। यसरी नै आज हामीले लिएर आएको भिडियो हो वृश्चिक राशिको 13 महिना के कस्तो खालको रहन्छ त। आउनुस् कार्यक्रममा अगाडि बढौं। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। यसरी नै बृहस्पति पञ्चम र द्वितीयको मालिक भएर द्वितीय स्थानमा नै रहनुहुनेछ र बृहस्पतिको दृष्टि भने पाँचौं दृष्टि छैटौं स्थानमा, सप्तम दृष्टि अष्टम स्थानमा र नवम दृष्टि कर्म स्थानमा पर्नेछ। त्यो कारणले गर्दा धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक समस्या बनिरहेका थिए अहिलेसम्म। तपाईको ओभर कन्फिडेन्सको कारण केही न केही समस्याहरू आइरहेका थिए। जागिर, पदोन्नति सम्बन्धित क्षेत्रमा पनि ती चीजहरू राम्रो बन्दै जानेछ र आर्थिक क्षेत्र तपाईको लागि मजबुत बन्नेछ। नयाँ कामहरू गर्ने अवसरहरू तपाईले पाउन सक्नुहुनेछ अथवा नयाँ कामहरूतिर लाग्नुहोस्, त्यो राम्रो हुनेछ। तर फागुनको 4 गतेसम्म भने धनु नै राशिमा शनि पनि रहने कारणले गर्दा केही समस्या, केही बाधा, केही अडचन भने तपाईको लागि देखा पर्न सक्नेछ र तपाईको जागिर, व्यापार, व्यवसाय सम्बन्धित क्षेत्रहरू पनि केही न केही राम्रो बन्दै जानेछ। तर पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। पैतृक सम्पत्तिमा गरेका लगानीहरूले तपाईलाई दुःख, कष्ट, समस्याहरू दिन सक्नेछ। यसरी नै तपाईको घर परिवारमा बोलीको कारणले गर्दा केही न केही समस्याहरू आउन सक्नेछ। तर बाहिर भने जागिरमा, व्यापार व्यवसायमा भने तपाईको बोली अत्यन्त राम्रो हुने, अत्यन्त मिठासपूर्ण हुने र त्यसले तपाईलाई सम्पूर्ण क्षेत्रबाट प्रगति गराइदिन सक्नेछ। घमण्डीपनलाई अलिकति कम गर्नुस्, जिद्दीपनलाई अलिकति कम गर्नुस्, किनकि तपाई अहिलेसम्मको समय जिद्दीपन, घमण्डीपनले गर्दा पनि केही न केही समस्याहरू निम्तिरहेको थियो। तर अब पनि त्यो समस्यालाई कम गर्नु भएन भने अझै धेरै समस्याहरू निम्तिन सक्नेछ। ती कुराहरूलाई ख्याल गर्नुहोला, ती कुरालाई विचार पुर्याउनुहोला। यसरी नै तपाई लामो बिरामी हुनुहुन्थ्यो, कुनै न कुनै समस्याबाट पीडित हुनुहुन्थ्यो, तपाई हस्पिटल गइराख्नुपर्ने समस्याहरू त्यस्ता थिए भने ती समस्याहरू पनि कम हुँदै जानेछन् र तपाईको लागि रोगबाट पनि केही न केही छुटकाराहरू मिल्न सक्ने खालको समय बनिरहेको छ र रोगले तपाईलाई छोड्नेछ अथवा रोगले तपाईलाई औषधिले काम गर्नेछ र कम गराइदिन सक्नेछ। जो व्यक्तिहरू खेलाडी सम्बन्धित क्षेत्रमा लाग्नु भएको छ, कलाकारिता सम्बन्धित क्षेत्रहरूमा लाग्नु भएको छ, उहाँहरूको लागि भने यो 13 महिना पनि अत्यन्त राम्रो बन्ने नै छ र 13 महिना वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ। र फागुनको 4 गतेपछि साढे साती पनि सकिँदैछ र साढे साती सकिसकेपछिका अवस्थाहरू तपाईको लागि झन धेरै राम्रो बन्नेछ र त्यसले तपाईलाई यो 13 महिना प्रगति, उन्नति, आर्थिक पक्ष मजबुत र राम्रो बनाइदिन सक्नेछ। र 13 महिनालाई यदि तपाईको कुण्डलीमा बृहस्पति कमजोर छ भने तपाईले यति धेरै फल नपाउन पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा बृहस्पतिलाई राम्रो बनाउनको लागि बिहिबारको दिन शाकाहारी रहनुहोस्, येल्लो कलरको युज गर्नुहोस्, कोही व्यक्तिलाई पहेँलो कपडाहरू दान गरिदिने गर्नुहोस् र अथवा तपाईलाई बृहस्पति कवच हुन्छ, त्यो बृहस्पति कवच धारण गर्नुहोस्, त्यसले पनि केही न केही राम्रो र मजबुत तपाईको लागि बनाइदिनेछ र तपाईको 13 महिना अत्यन्त धेरै राम्रो बन्नेछ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।